चाहिँ हाम्रो प्रोडक्ट हाम्रो चक्लेट केक छ है। हाम्रो यो चाहिँ अघिल्लो द हिस्ट्रियाको आज चाहिँ भनेको फ्रेस एउटा चक्लेट केक हो। यसमा चाहिँ हामीले टपिङहरू चाहिँ चक्लेट सिम्पल एउटा चक्लेट टपिङ मात्रै गरिरहेछौँ। यसमा हजुरको यो चाहिँ हाम्रो लेमन योगर्ट केक भयो है। यसमा चाहिँ यसको सिम्पल रेसिपी भनेको तपाईँको टार्टहरू बिस्किट क्रमले बनेको, अनि त्यसमा योगर्ट फिलिङमा चाहिँ आइसिङको मिक्सचर हो यो चाहिँ। हजुरको हाम्रो छ अरू छ यसमा चाहिँ हाम्रो जस्तै चक्लेट टार्ट छ अहिले हजुरको ए भयो चक्लेट टार्ट भयो। यो चाहिँ हाम्रो जस तपाईँले ब्राउनी टाइपको हुन्छ। यसमा हजुरले कफीहरूसँग अनि टी कफी जुस नर्मल ब्रेडसँग लिन सक्नुहुन्छ। यो चाहिँ हाम्रो चक्लेट ट्रफल भयो है। यसमा चाहिँ हाम्रो प्लेन गनाच युज भइरहेको छ अनि यसमा सिम्पल सिरप एउटा म्यापल सिरप भन्ने हुन्छ, त्यो नै हामीले युज गरिरहेको छ। त्यो चाहिँ हाम्रो यो प्रडक्टहरू चाहिँ प्रायः जसो यो सबै बाहिरको यसमा क्रिमहरू युज गर्ने सबै हाम्रो इटालीको जर्मनको छ। नेपाली प्रडक्टमा चाहिँ हाम्रो फ्रेस क्रिमहरू चाहिँ युज गर्ने गरेको छ। यो चाहिँ नर्मल भयो। यो चाहिँ हाम्रो स्विस रोल एउटा मोक्का फ्लेभरमा भयो है। यसमा चाहिँ कफी फ्लेभर हो, मोक्का एक्चुअली भन्नाले कफीमै हुन्छ, यो इटालियन डेजर्टमा पर्छ यो चाहिँ। हजुरको यसलाई पनि हामीले नर्मली जति बेला पनि लिन सक्यो, बिहान हजुरलाई कति बेला फ्रेसनेस मनपर्छ त्यति बेला नै हजुरले लिन सक्नुहुन्छ। अहिले चाहिँ हाम्रो यो नर्मल स्पोन्ज केकहरू भयो। यसमध्येमा चाहिँ हजुरको यो व्हाइट फरेस्टमा पऱ्यो, यसमा चाहिँ यो ब्ल्याक फरेस्ट भयो हजुरको। अनि हाम्रो यो चाहिँ यस्तो छ, 3 1 पाउन्डदेखि हामीले नर्मली 1 पाउन्डदेखि लिन्छ, त्यो ठुलो पाउन्डहरूमा 25 30 जति पनि लिन सक्यो।
यो चाहिँ कति पाउन्डसम्मको बन्न सक्छ नि?
नर्मल यो साइज भनेको हाम्रो 3 पाउन्डको साइज हो यो चाहिँ। यसमा चाहिँ तपाईँको यो तलको सबै हाम्रो 3 पाउन्डकै हो र यसलाई हामीले पिसेसमा बेच्ने भएको हुनाले चाहिँ पाउन्डको भन्दा पनि पिसको अलिकति कस्टली हाई पनि पर्न जान्छ। यसमा थोरै मात्रै, धेरै फरक त पर्दैन, थोरै मात्रै। नर्मल स्पोन्ज केकमै भयो। अनि यो चाहिँ हाम्रो पाइनएप्पल केक, यहाँनिर यो चाहिँ पाइनएप्पल केक पेस्ट्रीमा जान्छ यो चाहिँ। अनि
यहाँ सबैभन्दा राम्रो उत्कृष्ट केक चाहिँ कुन छ?
हजुरको अहिले मैले भन्नुपर्दा हाम्रो जो सबै प्रडक्टहरू राम्रो छ हाम्रो यहाँको, तर अलिकति तपाईँलाई म गर्नुपर्दा चाहिँ हाम्रो ट्रफल केक चाहिँ अलिकति राम्रो ट्रफल केक छ है। अहिले यसमा दिएकोमा तपाईँहरूको क्रम्बलहरू हाम्रो यो टार्ट आइटमहरूमा क्रम्बलहरू छ। यो चाहिँ एप्पल पाई भयो हाम्रो, यो पनि हजुरको इटालियन डेजर्टमै पर्छ। यो चाहिँ तपाईँले ब्रेकफास्ट टाइममा लिन सक्नुहुन्छ, हाई टीकोमा पनि लिन सक्नुहुन्छ होइन। हजुरको प्याटीहरू छ हामीसँग अहिले, यो पपेसको उबाट बनेको बेसबाट बनेको हाम्रो यो चाहिँ चिकन प्याटिज भयो हजुरको। यो सिम्पल चिकन प्याटिज हो। यसमा भित्र चाहिँ हामीले चिकन फिलिङ्स किमाहरू फिलिङ्स गरेको हुन्छ। त्यसमा चाहिँ यो चाहिँ हाम्रो भेज प्याटिज पनि छ हामीसँग, यो चाहिँ भेज प्याटिज भयो। अनि हजुरको ब्राउनीहरू अमेरिकन ब्राउनी यो हाम्रो यहाँनिर अहिले देखिराख्नु भएको छ, यो चाहिँ अमेरिकन ब्राउनी भयो। यसलाई चाहिँ हजुरको कफीहरूसँग स्पेसली लिने गर्छ होइन। त्यसो लिँदाखेरि त्यसको जुन टेस्ट फ्लेभरहरू कफीसँगै लिँदा राम्रो हो, नर्मल्ली लिँदाखेरि त्यति साह्रो हुँदैन होइन। यो चाहिँ हाम्रो मिनी रोल भन्छ यसलाई। यसलाई चाहिँ सुपसँग लिन सकिन्छ। हामीले नर्मली बटर टोस्ट बटरहरूसँग जामसँग लिन पनि मिल्यो, सुपसँग लिन पनि मिल्यो। एनी टाइम यो हजुरले जति बेला पनि लिन सक्नुहुन्छ। अब स्न्याक्सको रूपमा हजुरले हाइड्रिक रूपमा पनि लिन सक्नुहुन्छ। यो चाहिँ यो सेम हो हजुरको। अहिले हाम्रो यहाँ ब्राउन रोल हुनुपर्ने, ब्राउन रोल रहेनछ भने ब्राउन रोलको साइज पनि हाम्रो यही नै हुन्छ। यसको चाहिँ पर प्याकेट चाहिँ 25 पर्छ है। यसको वेटको हिसाबले राख्छ हामीले यसमा 120 ग्राम वेट हुन्छ यसको चाहिँ हाम्रो अहिले। यो चाहिँ मल्टिग्रेन ब्रेड भयो है। यसमा चाहिँ हजुरको ग्रेन्स मिक्सहरू धेरै छ यसमा, तपाईँको लसुन फापरहरू, मैदा कोदो फापरहरू यसो जौ तिल सबै मिलेर बनेको यो चाहिँ। यो चाहिँ हामीले स्लाइस गरेर राखिरहेको छ ब्रेड स्लाइस। यसलाई हजुरले चाहिँ टोस्ट बटर जामसँग युज गर्न मिल्यो, स्यान्डविचहरूको लागि पनि युज गर्न मिल्यो। यसको साइज अहिले हामीले बनाएको नर्मल साइज 1 केजीको हो यो चाहिँ। यसमा चाहिँ हजुरको 4x4को साइज हो यो है। यसमा चाहिँ हजुरले अब त्यही व्हाइट फ्लोरहरूबाट युज गरेर बनाएको हो यो चाहिँ। प्लेन डोनट भयो। तपाईँले जहाँ पनि बजारहरूमा पनि पाउन सक्नुहुन्छ, तर हाम्रोमा जस रेसिपी अलिकति फरक पनि छ अरूभन्दा। हाम्रो चाहिँ यसमा चाहिँ क्यालोरी लेस भएको हुनाले, अनि हजुरको यो ग्लुटेन फ्री पनि भयो हाम्रो यो। कोही ग्लुटेन फ्री कोही एलर्जी भएको त्यस्तो हुनुहुन्छ भने हामीहरू चाहिँ ग्लुटेन फ्री हो यो चाहिँ। यसमा एगलेस प्लस ग्लुटेन फ्री हो हाम्रो प्रोडक्ट यो चाहिँ। यो चाहिँ प्लेन मफिन भइहाल्यो हजुरको। यो भनिला मफिन यो चाहिँ हजुरले एनी टाइम लिन सक्नुहुन्छ ब्रेकफास्ट रूपमा, स्न्याक्स रूपमा, हाई टीको यसमा है। यसमा चाहिँ हाम्रो सानो टीको प्रोडक्टहरू पनि छ हाम्रो, यो इलामको हो। यसमा चाहिँ हाम्रो यो स्पेसल ग्रिन टी छ। अहिले यसमा हाम्रो गोल्डन टी छ एउटा हजुरको, गोल्डन टी र स्पेसल ग्रिन टीमा यसमा चाहिँ तपाईँको फ्याट कम गर्नको लागि युज गर्ने गर्छ यो चाहिँ। यो हाम्रो अर्ग्यानिकै प्रोडक्ट हो, इलामबाट लिएर आएको। अनि हजुरको यो चाहिँ कुकीहरू छ हाम्रो, यो भनिला कुकी भयो। यसमा चाहिँ यो स्पेसली भनिला फ्लेभरमा छ। यो चाहिँ आइसिङ रोयल आइसिङबाट बनेको यो चाहिँ।
क्यारोट केक भइहाल्यो यो हजुरको। यसमा चाहिँ बनाना केक हाम्रो सेम हेर्दा चाहिँ सेम छ, तर यसको मिक्सचर र रेसिपी छुट्टै नै छ। हाम्रो वर्किङ प्लेस बेकरीको, हाम्रो अगेनोको बेकरी प्रोडक्ट यहाँ हुन्छ। हाम्रो सबै कुराहरू हामीले यहीँ बनाउने गर्छ। जस्तै हाम्रो भाइ यहाँनिर काम गरिराख्नु भएको छ, हाम्रो रुपेश तामाङ, उहाँले चाहिँ अहिले चिज केकको प्लानिङ गर्दै हुनुहुन्छ। चिज केकको लागि हामी बेस बनाउँदै हुनुहुन्छ बिस्किट क्रमहरू युज गरेर। यो चाहिँ हाम्रो मिक्स बिस्किट क्रमबाट, बटर र बिस्किटबाट बनेको बेस। सबिन भाइ हुनुहुन्छ, उहाँले चाहिँ लेमन योगर्टको जो हामीले अघि बाहिर देखाएँ मैले हजुरलाई, त्यसको लागि यो बेस रेडी गर्दै हुनुहुन्छ। यो हाम्रो स्विट पेस्टबाट बनिरहेको छ। यो चाहिँ कपमा हामीले मोल्ड आफ्नो सेप अनुसार दिन्छ, हाम्रो चाहिँ अलिक कपमा दिने भएको हुनाले यो साइजको हामीले कप बनाइरहेको छौँ। अब यसमा चाहिँ हजुरको 120 ग्राम जान्छ। अब यो चाहिँ स्पन्ज नर्मल एउटा वाइट भनिला स्पन्ज भयो। यसबाट हामीले चाहिँ अलि पाइनएप्पल पेस्ट्रीको लागि चाहिँ प्लानिङ गर्दै हो, त्यसले गर्दा अलिक भर्खर रेडी मात्रै हुँदैछ, खास अझै भइसकेको छैन। यो चाहिँ हाम्रो चिलर, बेकिङ चिलर भयो है। यसमा हाम्रो हिट त हामीले आफै मेन्टेन गर्न पनि सक्छौँ। यसमा हाम्रो 3 डेक, अहिले 3 डेक छ, अहिले चलिरहेको छ, यो दुईवटा मात्रै युज भइरहेको छ। तर हाम्रो यसमा चाहिँ टाइमिङ हजुर टेम्परेचर टाइम सबै मिलाउन सेटिङ गर्न सकेछ। यो चाहिँ नर्मल हाम्रो चाहिँ ग्यासबाट पनि चल्ने भयो, इलेक्ट्रिसिटीबाट पनि चल्ने भयो। यो चाहिँ हाम्रो ब्राउन ब्रेड बेक गर्दैछ हामीले यसमा अहिले ब्राउन ब्रेडको लागि प्लानिङ गरिरहेको है। यसको टेम्परेचर चाहिँ तपाईँको टाइमिङ चाहिँ हजुरको 45 मिनटलाई चाहिँ बेक गर्नुपर्ने हुन्छ। टाइमिङ चाहिँ तपाईँको 200देखि 220 बोथ साइड तल माथि चाहिँ सेट गरेर अहिले हामीले चाहिँ बेक उसको लागि नै ब्राउन ब्रेडको लागि नै टाइमिङ सेट गरिरहेको छ। यो 200देखि 200। अनि यसको लागि टेम्परेचर चाहिँ यति नै भयो, तर टाइमिङ चाहिँ हजुरको 45 मिनट चाहिँ मिनिमम पनि राख्नुपर्ने हुन्छ। यो चाहिँ हाम्रो डो मेसिन भयो। यसमा चाहिँ हामीले नर्मल 10 केजीसम्म वेटसम्म हामीले चाहिँ ब्रेडहरूको लागि प्लानिङ गर्न सक्छौँ। यसमा चाहिँ यसको युज भनेको खास ब्रेडको डोको लागि मात्रै हुन्छ। यो चाहिँ हाम्रो अरू जे कामको लागि क्रिमहरू वेभ गर्नको लागि पनि हामीले युज गर्न सकिन्छ, डोको लागि पनि सक्यो होइन। हरेक कुराहरू बेकरीको प्रडक्टको लागि जे पनि जेसुकै प्लानिङ गर्नु अगाडि चाहिँ यसमा चाहिँ हामीले गर्न सकिने भयो। यसको र यो चाहिँ यसकै सानो साइज हो यो। यसमा चाहिँ हामीले नर्मल क्रिम र बटरहरू मात्रै युज गर्ने गर्छ, यो हेभी धेरै हेभी नहुने हुनाले।
दर्शकबिन, प्रत्यक्ष रूपमा उपभोक्तासँग जोडिएको कार्यक्रम बजार प्लस विभिन्न किनमेलसँग जोडिएको छ। यसै क्रममा हामी तपाईहरूलाई बजारमा आएका नयाँ नयाँ प्रोडक्टहरू के के छन् र ग्राहकहरूको आकर्षण केमा छ भन्नेतर्फ केन्द्रित हुन्छौँ। यसै क्रममा आज हामी तपाईहरूलाई नयाँ प्रस्तुति लिएर आएका थियौँ। हामीले तपाईहरूलाई आज अगेनो दि हेस्टियाको बारेमा जानकारी गरायौँ। यिनै जानकारीसहित क्यामेरामा विक्रम साकेका साथमा म सङ्गीता कटुवाललाई बिदा दिनुहोस्। हेर्दै हुनुहुन्छ, हेर्दै रहनुहोला Business Plus Television, Business Plus, business first. नमस्ते। नमस्कार दर्शकबिन, स्वागत छ यहाँहरूलाई बिजनेस प्लस टेलिभिजनको कार्यक्रम बजार प्लसमा। म सङ्गीता कटुवाल। दर्शकबिन, हामी कार्यक्रम बजार प्लसमा विभिन्न वस्तु, व्यवसायी तथा व्यापारको पाटो प्रस्तुत गर्छौँ। बजारमा बिक्री हुने जुनसुकै वस्तु होस्, त्यसलाई हाम्रो कार्यक्रमले समेट्नेछ। विशेष गरी उपभोक्ताको रोजाइ र आकर्षण कस्ता उत्पादनमा छ भन्नेतर्फ हामी केन्द्रित हुन्छौँ। यसै क्रममा आज हामी तपाईहरूलाई अलि फरक प्रस्तुति लिएर उपस्थित भएका छौँ। आज हामी तपाईहरूलाई अगेनो दि हेस्टियाको बारेमा जानकारी गराउनेछौँ। के हो त यो अगेनो दि हेस्टिया? कस्ता कस्ता विशेषता छन्, कस्ता कस्ता फुडहरू यहाँ पाउन सकिन्छ त?
र यहाँको वातावरण कस्तो छ, यसको बारेमा आज हामी तपाईहरूलाई जानकारी गराउनेछौँ। दर्शकवृन्द, आज हामी तपाईहरूमाझ अलिक फरक प्रस्तुति लिएर उपस्थित भएका छौँ। आज हामी तपाईहरूलाई अगेनो दी हेस्टियाको बारेमा जानकारी गराउनेछौँ। यो अगेनो दी हेस्टिया के हो र यसमा कस्ता कस्ता खालका विशेषताहरू छन्, यसको बारेमा आज हामी तपाईहरूलाई जानकारी दिनेछौँ। हामीलाई जानकारी दिनको लागि हामीसँग हुनुहुन्छ प्रज्वल कुमार दाहाल। उहाँसँग कुरा गरौँ। स्वागत छ सर यहाँलाई।
धन्यवाद।
हजुर, हामीलाई यो जानकारी गराइदिनुहोस् न कि यो जुन अगेनो दी हेस्टियाको बारेमा हाम्रो दर्शकवृन्दहरूलाई जानकारी गराइदिनुहोस् न।
अगेनो द हेस्टिया चाहिँ तपाईँको धोबीघाटमा रहेको एउटा पारिवारिक रेस्टुरेन्ट हो। हाम्रो चाहिँ यही रेस्टुरेन्ट जुन भेन्चर छ, यो भित्र तिनवटा डिफ्रेन्ट भेन्युजहरू छन् वा भेन्चर्सहरू छन्। पहिलो चाहिँ तपाईँको बेकरी छ, जुनले चाहिँ अहिले एकदम हाई क्वालिटी र हामीले के भनेका छौँ, अगेनो बेकरी होइन, we serve quality with taste भन्ने गरेका छौँ। त्यो हुँदाखेरि हाई क्वालिटी बेकरी प्रडक्ट्सहरू हामी प्रड्युस गर्छौँ र हामीले सप्लाई पनि गर्ने गरेका छौँ। हामी यहीँ काउन्टर सेल पनि गर्छौँ, साथसाथै रेप्युटेड भेन्चर्सहरू जस्तै मेडिसिटी हस्पिटलमा हामी सप्लाई गर्छौँ होइन। त्यसै गरी नक्सालतिर हामी होटलहरूमा सप्लाई गर्छौँ। सो अगेनो बेकरी भन्ने एउटा छ, सँगसँगै अगेनो रेस्टुरेन्ट छ। यो चाहिँ एन्टायरली फ्यामिली इन्भाइरोमेन्टलाई क्याटर गर्ने खालको रेस्टुरेन्ट छ। यहाँ तपाईँले युथ्स, चिल्ड्रेन र फ्यामिलिजहरू आएर खाना र हाम्रो एम्बियन्सको पनि मजा लिन सक्नुहुन्छ। साथसाथै डेभलपमेन्ट सेक्टरबाट आएको हुनाले हामीले डेभलपमेन्ट सेक्टरको निडलाई क्याटर गर्नको लागि र सँगसँगै मिटिङ, कन्फरेन्स, वर्कसप्स, इभेन्ट्सहरूलाई एउटा प्रपर भेन्यू डिजाइन गरेका छौँ। अब हामीसँग त्यो भेन्यू अन्तर्गत तपाईँको 15 जना, होइन, 20 जना, 35 जना, 70 जना र 100 जनासम्म अट्ने डिफ्रेन्ट क्यापेसिटीका हल्सहरू छन् र एउटा राम्रो इभेन्ट भेन्यूको लागि चाहिने एन्टायर फेसिलिटिजहरू हामीसँग छ। अब अगेनो एउटा तपाईँको डिजेबल फ्रेन्डली इन्भाइरोमेन्ट भएको रेस्टुरेन्ट हो। यहाँ चाहिँ तपाईँले हाम्रो इभेन्ट हल्सहरू, मिटिङ हल्सहरूमा जानको लागि उहाँहरूको एक्सेस हुनको लागि ऱ्याम्पहरू, उहाँहरूको लागि छुट्टै तपाईँको टोइलेटको व्यवस्था गरेका छौँ। सँगसँगै यहाँको ग्राउन्ड फ्लोरसम्म उहाँहरूको एक्सेस हुने गरी हामीले डिजाइन गरेका छौँ होइन। त्यो हुँदाखेरि हामीले त्यो डिसेबिलिटी पर्सपेक्टिभलाई पनि यहाँ क्याटर गर्न खोजेका छौँ। सँगसँगै अलिकति बाहिर खुला वातावरणमा बस्न रुचाउने क्लाइन्ट्सहरूको लागि हाम्रो गार्डन रेस्टुरेन्ट पनि प्रोभिजन गरेको छ। तपाईँले देखिहाल्नुभयो, हाम्रो एकदम राम्रो खालको वेल मेन्टेन्ड गार्डन छ होइन। त्यसलाई चाहिँ जेनरली इभिनिङमा र दिउँसो घाम हुँदाखेरि चाहिँ धेरै क्लाइन्ट्सहरू चाहिँ तपाईँको घाममा बस्न रुचाउनुहुन्छ। So this is what Ageno is. अब तपाईँको अगेनोको नाममा जानुपर्दा चाहिँ अगेनो भनेको ट्रेडिसनल नेपाली चुलो भयो होइन। अब धेरैले सोध्छन् द हेस्टिया भनेको चाहिँ के हो भनेर। द हेस्टिया भनेको चाहिँ Greek goddess of fire and earth होइन। त्यो भनेको चुलो नै हो, तर त्यो चाहिँ ग्रिक भर्जनमा। अब उनीहरूको चाहिँ डिफ्रेन्ट गड्सहरूको नाम चाहिँ त्यो रहेछ। हामीले खोज्दै जाँदाखेरि धेरै टिममा छलफल हुँदै जाँदाखेरि अब अगेनो मात्र राख्ने कि भन्ने पनि थियो, द हेस्टिया मात्र राख्ने पनि भन्ने थियो। कोइन्सिडेन्टली त्यो दुइटै नाम मिल्न गयो होइन। अनि त्यहाँदेखि the Ageno the Hestia came up.
जस्तै भनिन्छ नि, अब केही काम सुरु गर्दाखेरि कि त आफैले सोचेर गरिन्छ कि त कसैको प्रेरणा लिएर कसैको प्रेरणाबाट गर्न सकिन्छ, गरिन्छ भनिन्छ होइन। तपाईँले चाहिँ यो रेस्टुरेन्ट एन्ड इभेन्ट भेन्यू खोल्नको लागि चाहिँ होइन, कसको प्रेरणा पाउनुभयो कि आफैले आफ्नै सोचबाट गर्नुभयो?
अब यस्तो भयो, तपाईँको डेभलपमेन्ट सेक्टरमा काम गर्दाखेरि जुन फर्म अफ डिससेटिस्फ्याक्सन थियो, एउटा केही अफ भ्याल्यु गरौँ होइन, केही भ्याल्यु क्रिएट गर्न सकौँ भन्ने थियो। त्यो हुँदाखेरि त्यसरी डेभलपमेन्ट सेक्टर छोडियो र त्यो छोडिसकेपछि के गर्ने त भनेर एक्सप्लोर गर्दै जाँदाखेरि डेभलपमेन्ट सेक्टरकै मभन्दा सिनियर सरहरू होइन र अरू साथीहरूसँग छलफल गर्दाखेरि चाहिँ why not cater to the needs होइन, जुन चाहिँ डेभलपमेन्ट सेक्टरले फेस गरिरहेको थियो एउटा च्यालेन्जेस, प्रपर इभेन्ट भेन्यू पाउने। अनि यो चाहिँ त्यही सेक्टरको मान्छेहरूसँग बसेर छलफल गर्दाखेरि अब हामी चाहिँ एउटा टिममा छौँ होइन। अगेनो the Hestia भनेको एउटा टुगेदर होल्डिङ्स भन्ने ब्रोडर मदर कम्पनी छ, त्यो कम्पनीको एउटा भेन्चर हो। अनि त्यो कम्पनीमा डेभलपमेन्ट सेक्टरकै साथीहरू हुनुहुन्छ। अनि त्यसरी नै like this thing came up होइन।
जस्तै अब अलिकति हुन्छ नि, रेस्टुरेन्टहरू चलाउनको लागि, क्याफेहरू चलाउनको लागि अलिकति राम्रै सेफको व्यवस्था गर्नुपर्छ भन्ने अब मान्यता छ र अलिकति चल्नको लागि राम्रै सेफ चाहिन्छ होइन। जस्तै यहाँ चाहिँ अगेनो द हिस्ट्रियामा चाहिँ कस्तो खालको अब हुन्छ नि, बाहिरबाट पनि सेफहरू मगाउनु भएको छ कि नेपालमै उत्पादन हुनुभएको सेफहरू हुनुहुन्छ?
यस्तो छ, अब तपाईँको ह्युमन रिसोर्स चाहिँ नेप्लिज कन्टेक्समा जुनै पनि सेक्टरमा च्यालेन्जको विषय छ होइन। झन् हस्पिटालिटीमा तपाईँले अघि भनिहाल्नुभयो धेरै रेस्टुरेन्ट्सहरू छन्, तपाईँको धेरै हस्पिटालिटीको भेन्चर्सहरू छन्। त्यो हुँदाखेरि यो सेक्टरमा पनि ह्युमन रिसोर्सको सर्टेज छ। अब हाम्रो रेस्टुरेन्ट के हो भन्दाखेरि नेपाली रेस्टुरेन्ट हो, तर यहाँ मल्टी कुजिन्स पनि छ। किन भन्दाखेरि तपाईँको नेपालीहरूको टेस्ट भनेको खालि एउटा एक खालको मात्र खाना खाने भन्ने छैन। रेस्टुरेन्टमा एउटा फ्यामिली आउँदाखेरि बच्चाको एउटा खालको टेस्ट हुन्छ होइन, अलिकति युथको एउटा खालको टेस्ट हुन्छ, अलिकति एज भइसक्यो एल्डरली तपाईँको क्लाइन्ट्सहरूको एउटा खालको टेस्ट हुन्छ। त्यो सबै टेस्टलाई क्याटर गर्न चाहिँ मल्टी कुजिनमा जानै पर्ने भयो। त्यो हुँदाखेरि किचनमा हाम्रो तपाईँको चाइनिज, कन्टिनेन्टल, नेपाली खाना, त्यसपछि नेवारी खाना होइन, र इन्डियन खानाहरू र इटालियन खानाहरू, यो खानाहरू बनाउने चाहिँ दक्ष भएका साथीहरू चाहिँ हाम्रो किचनमा हुनुहुन्छ। सो त्यो हुँदाखेरि अहिलेसम्म हामीलाई खानामा वा क्वालिटीमा वा टेस्टमा चाहिँ त्यस्तो ठुलो कन्सर्न आएको छैन। So we are happy with our team होइन, जुन टिम हामीले बनायौँ we are happy with it.
जस्तै अब अलिकति फरेनरहरू भएको ठाउँमा जस्तै रेस्टुरेन्ट होस् या क्याफेहरू होस्, अलिकति महँगो हुन्छ, हाई क्वालिटीको हुन्छ भन्ने छ। यो एउटा मान्छेको सोचाइ हो कि साँच्चै के हो त, के लाग्छ तपाईँलाई?
अब यस्तो रेस्टुरेन्ट महँगो सस्तो भन्ने चाहिँ तपाईँको धेरै कुराहरूले फरक पार्छ होइन। तर हाम्रो चाहिँ मार्केटमा, कम्पिटेटिभ मार्केटमा we are the reasonable ones होइन, we fall under the reasonable ones. अब रेस्टुरेन्ट महँगो पनि हुन्छ, किन भन्दाखेरि तपाईँको उसको अपरेसन कस्ट हुन्छ होइन, कुन फुड उसले सर्भ गरिरहेछ। जस्तै तपाईँको बाहिरबाट आउने खानाहरू, बाहिरबाट ल्याउनु पर्ने इन्ग्रेडियन्ट्सहरू भयो भने they automatically get expensive होइन। जस्तै अब हामीले पनि के गर्छौँ भन्दा कोसीको माछा ल्याएर यहाँ बनाउँछौँ। अब ठाउँमा पनि जुन र मेटेरियल्स हामीले त्यहाँबाट ल्याउँछौँ त्यो त्यहाँ पनि महँगो छ, त्यसलाई ट्रान्सपोर्ट गरेर ल्याउनु पऱ्यो। किन भन्दाखेरि अब हामी कुनै सप्लायरमा अहिले रिलाइ हुन सक्ने अवस्था छैन। सो हामीले डेली मगाउँछौँ त्यसलाई। अनि त्यो हुँदाखेरि it gets a little bit expensive compare to other products होइन भने generally we fall under the reasonable.
हजुर, जस्तै अब यो रेस्टुरेन्टलाई अगाडि बढाउनको लागि अझै पनि यसलाई अझ राम्रो बनाउने सोचमा त हरेक कोही हुनसक्छ होइन। अब एउटा बिजनेस सुरु गरिसकेपछि जो कोहीले पनि अझ राम्रो बनाऊ भनेर, अगाडि राम्रो बनाएर लगाउँ भनेर सोचिरहने हुन्छ। अझै केही सोच्नु भएको छ?
होइन, अब यस्तो छ, हामीले चाहिँ अब हाम्रो स्ट्रेन्थ के हो होइन, हामीले त्यो र हाम्रोमा सबैभन्दा धेरैजना जाने खाना के हो, कस्टमरले के मन पराइरहनु भएको छ र कस्टमरलाई, हरेक कस्टमर्सलाई कस्तो लाग्यो भनेर हाम्रो साथीहरूले कन्टिन्युसली सोधिरहनुहुन्छ। त्यो हुँदा त्यसले चाहिँ हामीलाई ग्रो गर्ने र अब के गर्नुपर्छ भन्ने चाहिँ त्यहाँबाट आउँछ। होइन भनेदेखि तपाईँको अब यो बिजनेसमा वा हरेक बिजनेसमा कस्टमर्स are the Kings भन्छ होइन, कस्टमर is always right. त्यो हुँदाखेरि उहाँहरूको के छ त डिमान्ड, उहाँहरूले के खोजिरहनु भएको छ, कस्तो खालको खोजिरहनु भएको छ भन्ने कुरा चाहिँ फिडब्याक मार्फत आउँछ। एन्ड then we त्यसलाई क्याटर गर्छौँ। So that is how we improve ourselves होइन, that is how we thrive ourselves, त्यो गर्छौँ।
अर्को चाहिँ रेस्टुरेन्टमा नयाँ नेपाली टिपिकल खानाहरू भित्र्याउने त्यो पनि हाम्रो सोच छ होइन, र त्यसमा हामीले वर्कआउट पनि गरिरहेछौँ। जस्तै तपाईँको अहिले हामीले एकदम टिपिकल जहाँ प्रड्युस हुन्छ नि त्यो ठाउँबाट नै इन्ग्रेडियन्ट्सहरू ल्याउँछौँ। जस्तै हामीले प्रयोग गर्ने आलुहरू भनेको तपाईँको रसुवाबाट आउँछ, त्यसै गरी चिया इलामबाट ल्याउँछौँ होइन, तपाईँको दाल मस्याङ यस्तो कुराहरू हामीले तपाईँको रसुवाबाट ल्याउँछौँ र बेलको जुस हामीले पश्चिमबाट मगाउँछौँ। सो this यसरी चाहिँ हामीले डिफ्रेन्ट नेपाली टेस्टहरू दिन खोजिरहेको छौँ। र खानामा पनि तपाईँको नेपालको डिफ्रेन्ट डिफ्रेन्ट ठाउँमा जानुभयो भने फरक फरक खानाहरू हुन्छ होइन। जस्तै जनकपुरमा जानुभयो भने त्यहाँ त्यो माछाको लागि फेमस छ होइन। त्यसै गरी तपाईँ के अरे सप्तरीको चोहरामा जानुभयो भने त्यहाँ भुटेको चिउरा र कुखुरा होइन, त्यसको लागि फेमस छ। त्यसै गरी तपाईँ अब हिलैतिर जानुभयो भने पर्क र तोङ्बाको लागि फेमस छ। सो हामी त्यस्तो टिपिकल खानाहरू चाहिँ we are trying to incorporate होइन। तर अब च्यालेन्जेस चाहिँ के हुँदो रहेछ भन्दाखेरि अब त्यसरी ल्याउँदाखेरि त्यही टेस्ट पनि दिन सक्नु पऱ्यो र सँगसँगै त्यो इन्ग्रिडियन्ट्स पनि त्यही हुनु पऱ्यो। अब लोकल लेभलमा त्यो इजिली अभाइलेबल हुनसक्छ, तर हामीले चाहिँ यहाँ कन्टिन्युसली गराउन नसक्ने हुनसक्छ। हामीले केही खानाहरू चाहिँ यहाँ सुरु गरेका छौँ। सो मोर नेपाली फुड र टेस्ट र फ्लेभर्स भएको खानाहरू चाहिँ we are trying to incorporate.
जस्तै अब यहाँ यो जुन अगेनो दि हेस्टियामा चाहिँ पाउने एकदमै अब हुन्छ नि कुनै जुनसुकै रेस्टुरेन्टको एउटा छुट्टै फरक खाना बनाउने र अब ग्राहकहरूलाई चाहिँ त्यसै गरी अब आओस् भन्ने हुन्छ होइन। यहाँ अगेनो दि हेस्टियामा चाहिँ एउटा विशेष छुट्टै खाना चाहिँ के छ नि?
जस्तै अब यहाँ हाम्रो एकदम धेरै चल्ने र सिग्नेचर डिसहरू भनेको तपाईँको एउटा मटन पक्कु छ होइन, त्यसै गरी फापरको ढिँडो विथ लोकल चिकन, त्यो पनि एकदम धेरै जान्छ। त्यसै गरी अर्को खाना भनेको तपाईँको कोसीको सानो माछा र अर्को चाहिँ ढिँडो वा राइस विथ कोसीकै माछा होइन, यी खानाहरू चाहिँ बेसी जान्छन्।
फरेनरहरूको आकर्षण कस्तो छ नि?
होइन, उहाँहरू अब धेरै विदेशीहरू नेपाली खाना खानै रुचाउनुहुन्छ होइन। उहाँहरूले जेनरली अब थाली सेट लिनुहुन्छ, त्यसपछि के छ नयाँ आजको स्पेसल के छ भनेर उहाँहरूले ट्राई गर्नुहुन्छ। अहिले अलिकति उहाँहरूलाई दिँदाखेरि चाहिँ अलिकति हामीले स्पाइसेसहरू र त्यो मसलामा चाहिँ अलिकति कन्सिडर गर्नुपर्छ, अदरवाइज धेरै विदेशीहरूले नेपाली खाना नै मन पराउनुहुन्छ।
हामीले यहाँ अगाडि बेकरी पनि देख्यौँ होइन। यो बेकरीमा चाहिँ अब आउने दिनहरूमा के प्लान छ नि?
बेकरी अहिले हामीले करेन्ट कन्टेक्स्ट हेर्ने हो भने बेकरी ट्रेन्ड नेपालमा बढ्दो छ होइन, र नेप्लिज क्लाइन्ट्सहरू वा कस्टमर्सहरू पनि बेकरी प्रडक्ट्सप्रति आकर्षित हुँदै गएको देख्न सकिन्छ। अब हाम्रो अहिले हामीले बेकरी प्रडक्ट्सहरू डिफ्रेन्ट रेस्टुरेन्ट्सहरू र ठाउँहरू र कर्पोरेट्सहरूमा सप्लाई गरिरहेछौँ। र अब हाम्रो प्लान चाहिँ के छ भन्दाखेरि धेरै नेपालीहरूको यो बेकरीप्रतिको आकर्षणलाई हेरेर बेकरीमा चाहिँ ट्रेनिङ इन्टेक गर्ने भन्ने हाम्रो प्लान छ। अब हामी तपाईँको अप्रिलदेखि चाहिँ दुई ब्याच बेकरीमा इन्टेक्सहरू लिँदैछौँ होइन, र उहाँहरूलाई ट्रेनिङको व्यवस्था गरेका छौँ। हामीले चाहिँ अब 2 मन्थ्सको प्याकेज जसमा चाहिँ उहाँहरूले ड्राई केक्सदेखि लिएर तपाईँको बर्थडे केक्सहरू, कुकिजहरू, ब्रेड्सहरू होइन, घरमा कन्ज्युम हुने सबै बेकरी आइटम्सहरू बनाउन सक्ने गरी हामीले डिजाइन गरेका छौँ। त्यसमा चाहिँ हाम्रो बेकरी सेफ पनि धेरै नै एक्साइटेड हुनुहुन्छ र उहाँले एउटा एकदम डिटेल्ड सिलेबस बनाउनु भएको छ र त्योसँग हामी हस्पिटालिटी कलेजहरूसँग पनि कुरा गर्दैछौँ। So from April we would start having intakes for the bakery training as well.
हजुर, हामी कार्यक्रमको अब बिचबिचतिर आइपुगेका छौँ। अन्त्य हाम्रो दर्शकवृन्दहरूलाई के भन्न चाहनुहुन्छ?
अब अगेनो द हेस्टिया धोबीघाटमा रहेको छ होइन, र यसले चाहिँ तपाईँहरूको खानाको टेस्ट, नेप्लिज खानाको टेस्ट चाहिँ सर्भ गर्ने प्रयास गरिरहेको छ। र त्यो हुँदाखेरि नेपाली खानालाई माया गरिदिनु हुने सबै रेस्टुरेन्ट प्रेमी वा खाना प्रेमी जति पनि दर्शकहरू हुनुहुन्छ उहाँहरूले चाहिँ एकचोटि भिजिट गरिदिएर कस्तो छ भनेर हामीलाई फिडब्याक दिनुभयो भने हामीलाई थप सहयोग हुन्छ। र सँगसँगै हामीसँग इभेन्ट अर्गनाइज गर्नको लागि अब तपाईँहरूले देखिहाल्नुभयो हामीसँग एउटा राम्रो गार्डन पनि छ होइन। हामीले एउटा डिफ्रेन्ट इभेन्ट्सहरू, अहिले पार्टिजहरू हामीले अर्गनाइज गर्न सक्छौँ र in the best reasonable competitive rates होइन, जुन चाहिँ मार्केटमा चलिरहेछ।
दर्शकबिन, हामीलाई अगेनो दि हेस्टियाको सञ्चालक प्रज्वल कुमार दाहालले यहाँ कस्ता कस्ता विशेषता छन्, यहाँका विशेष खानाहरू के के हुन्, यहाँको वातावरण कस्तो छ, यसको बारेमा हामीलाई जानकारी गराइसक्नु भएको छ। अब हामी तपाईँहरूलाई यहाँ कस्ता कस्ता खालका खानाका डिसहरू पाइन्छ यसतर्फ लैजानेछौँ। दर्शकबिन, यसै क्रममा अगेनो दि हेस्टियामा एउटा ग्राहकको रूपमा आउनुभएको सुनिल राणा, उहाँ चाहिँ पूर्व जावलाखेल युथ क्लबको अध्यक्ष पनि हुनुहुन्छ र उहाँ अहिले अखिल नेपाल फुटबल सङ्घ उपाध्यक्षमा लड्न पनि लाग्नु भएको छ। उहाँ चाहिँ अहिले कफी लिइराख्नु भएको छ। कस्तो लाग्यो त उहाँलाई यहाँको बारेमा जानकारी गराउनको लागि उहाँसँग कुरा गर्नेछौँ। स्वागत छ सर यहाँलाई। हजुर, तपाईँ यहाँ एउटा ग्राहक बनेर आउनुभएको छ, कस्तो लाग्यो त तपाईँलाई यो जुन अगेनो दि हेस्टिया?
अनि मलाई त यहाँ एकदमै राम्रो लाग्छ होइन, किनभने अब ग्रिनरी पनि छ, पार्किङको पनि प्रब्लम छैन, बाटो पनि सबै राम्रो छ। सो यहाँ आएर म एभ्रिडे मान्छेहरू भेट्ने ओर्ने, आफ्नो जे गर्नुपर्ने कामहरू म यहीँ नै गर्छु। सो मोस्टली म एभ्री मर्निङ म ब्रेकफास्टै यहीँ गर्छु। खानासाना एकदम राम्रो छ, सबै चिज राम्रो छ, सबै चिजको सुविधाले हेर्दाखेरि यो एकदमै राम्रो छ।
हजुर, अब जस्तै तपाईँलाई सबैभन्दा राम्रो लागेको कुरा चाहिँ के हो?
यहाँ चाहिँ?
हजुर।
अब यहाँ चाहिँ तपाईँको सबभन्दा राम्रो चाहिँ इन्डियन खानाहरू चाहिँ राम्रो छ होइन। यहाँ सेफ पनि बाहिरबाट, इन्डियाकैबाट धेरै उहाँ बाहिरबाट बम्बईबाट आउनुभएको, वहीँ काम गरेर भन्छ। त्यसले गर्दाखेरि चाहिँ इन्डियन खानाहरू चाहिँ यहाँ धेरै राम्रो छ।
जस्तै अब बजारमा धेरै खालका रेस्टुरेन्टहरू छन् होइन, तपाईँले यो अगेनो दि हेस्टिया नै रोजेर चाहिँ किन आउनुभयो नि?
मैले भनिहालेँ, अब आउनलाई सबै बाटो राम्रो, पार्किङ राम्रो। अहिले बेलामा पार्किङ एकदमै गाह्रो छ। सबभन्दा ठुलो कुरा भनेको त्यसले नै गर्दाखेरि चाहिँ मोस्टली म यहाँ आउँछु। अब फेरि मान्छे आउने जाने सबैलाई यहाँ नजिक भएको हुनाले त्यसले तान्ने हो। खाना पनि सबै राम्रो छ, भने जस्तो खाना पाउँछ होइन। अब म सबै खानाहरूसँग पनि म सेटिस्फाई नै छु। त्यो हिसाबले स्टाफहरू पनि सबै फ्रेन्डली छ, सबै मान्छे बेस्ट छ। त्यो हिसाबले चाहिँ म यहाँ बढ्ता तानिदिन्छु।
हस्, धन्यवाद सर।
Thank you.